मित्रहरू, आजसम्म हामीले यो उत्पत्तिको पहिलो अध्यायदेखि 36 अध्यायसम्म पढिसिरहेका छौँ। तर अहिलेलाई भने चाहिँ म फेरि पनि तपाईहरुसँग गफ गर्नै आएको छु है त। विशेष गरेर मेरा सम्पूर्ण भ्युअर्सहरूलाई म धन्यवाद दिन चाहन्छु अनि जति पनि मेरा सब्सक्राइबर हुनुहुन्छ 21 जना, तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आज चाहिँ म के कुरा गर्न चाहन्छु भने मेरा भ्युअर्सहरू कहाँ कहाँबाट हुनुहुँदो रहेछ भने नेपालबाट हुनुहुँदो रहेछ, अनि भारतबाट पनि हुनुहुँदो रहेछ, अनि कतिजना चाहिँ युनाइटेड अरब एमिरेट्सबाट पनि हुनुहुँदो रहेछ है त। सो यहाँहरू सबैलाई जहाँ कहीँबाट पनि यो भिडियोलाई हेर्नुहुन्छ अथवा सुन्नुहुन्छ, विशेष गरेर अब यो त एउटा अडियो नै छ, भोइस रेकर्डिङ हो। तपाईहरुले यसलाई जस कसैले पनि जहाँ कहीँबाट पनि हेरिरहनु भएको छ र सब्सक्राइब गरिदिनु भएको छ, तपाईहरुलाई फेरि पनि एकपटक धन्यवाद। अनि विशेष अब यो युट्युब च्यानल जसले बनाएको छ उसले चाहिँ यहाँ हेर्न सक्दो रहेछ है त, यसरी भ्युअर्सहरू कहाँबाट हो, कुन देशको हो हैन, अनि मेल फिमेल के हो त्यो पनि देख्न सक्दो रहेछ हैन। अनि अर्को कुरा एज पनि देख्न सक्दो रहेछ, अनि कति सब्सक्राइब छ कति अनसब्सक्राइब छ त्यो पर्सेन्टेज पनि देखाउँदो रहेछ है त मित्रहरू। अनि धेरै म्याक्सिमम चाहिँ ज्यादाभन्दा ज्यादा चाहिँ अनसब्सक्राइब्ड भ्युअर्सहरू हुनुहुँदो रहेछ है त। अनि कतिजनाले आधी मात्रै पनि हेर्नुहुँदो रहेछ हैन। सो यहाँहरूलाई चाहिँ यदि तपाईँहरू यो भिडियोलाई अर्थात् यो अडियोलाई सुन्नुहुन्छ हैन, या कतिजनाले आधी मात्रै सुन्नुहुन्छ र यदि तपाईँहरू हैन इसाई मित्रहरू हुनुहुन्छ भने तपाईँहरूलाई मेरो एउटा आग्रह छ, तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस् हैन। अनि तपाईँहरू अइसाई मित्रहरू हुनुहुन्छ भने पनि यदि तपाईँहरूलाई यो मेरो कुरा सही लाग्यो भने तपाईँहरूले पनि यो कुरालाई सेयर गरिदिनुहोस् हैन, यो कुरालाई समाजमा पुर्याइदिनुहोस्। विभिन्न समाजमा आज विभिन्न व्यक्ति विशेषहरू एउटा समाजमा हुन्छन् हैन, सबै सबै कहाँ पुग्न सकेको होस् ताकि है त। अनि युट्युबले चाहिँ के गर्दो रहेछ भने, मैले किन तपाईहरुलाई सब्सक्राइब गरिदिनुहोस् सेयर गरिदिनुहोस् भनेको भन्दा चाहिँ यो युट्युब भन्ने एप्लिकेसनले चाहिँ त्यस्ता भिडियोहरूलाई चाहिँ जुन चाहिँ एकदमै बेसी मात्रामा सब्सक्राइब भएको छ त्यो च्यानल, त्यो भिडियो बेसी मात्रामा हेरेको छ भने त्यसलाई चाहिँ अटोमेटिक स्वस्फूर्त भन्छ नि नेपालीमा, त्यसरी अटोमेटिकली यो च्यानलहरूलाई चाहिँ अर्थात् यो भिडियोलाई चाहिँ युट्युबभरि फिजाइदिँदो रहेछ हैन, अर्थात् स्प्रेड गर्ने काम गर्दो रहेछ है त। सो अब तपाईहरुले यसलाई सब्सक्राइब गरिदिनु भएको छ भने सब्सक्राइब गरिदिनुहोस् हैन। अनि विशेष गरेर मेरो यो चाहिँ मेरो आग्रह चाहिँ कसलाई भन्दा यदि तपाईहरु इसाई मित्रहरू हुनुहुन्छ भने है त, किनभने हेर्नुहोस् है मित्रहरू, आज हामीले यसरी यो बाइबलको कुराहरूलाई हामीले मानिसहरूको घर आँगनमा दैलो दैलोमा पुर्याउने इच्छा गर्यौँ भने पनि आज हामीले त्यसो गर्न असमर्थ हुन्छौँ। अर्थात् हामीले आज डोर टु डोर आज हामीले जान सक्दैनौँ, किनभने पहिलो नम्बरमा त हामीसँग समय हुँदैन हैन। हामीले विभिन्न प्रकारको पेसाहरू अपनाएका छौँ हैन, आफ्नो जीवनलाई धान्नको निम्ति हाम्रो लाइफमा हैन हामीले विभिन्न प्रकारको अकुपेसनहरू गर्छौँ हैन। अनि कतिपटक त हामीले आफ्नै परिवारलाई पनि समय दिन सकिरहेका हुँदैनौँ। अब यस्तो अवस्थामा हामीले मानिसको घर आँगनमा दैलो दैलोमा गएर यो बाइबलका कुराहरूलाई बताउन सक्दैनौँ। अनि दोस्रो नम्बरमा आज अब हाम्रो भारतमै पनि हेऱ्यौँ भने विभिन्न भारतको राज्यहरूमा, नेपालमै पनि हेऱ्यौँ भने हैन, अरू बाहिरै देशहरूतिर पनि हामीले हेऱ्यौँ भने यस्ता कुराहरूलाई, बाइबलका कुराहरूलाई हैन एकदमै खुलेआम अर्थात् ओपनली हामीले बताउन सक्दैनौँ हैन, हामीलाई कानुनले बाँध्छ हैन। अर्थात् हामीले यदि त्यसो गर्नु हो भने बाइबलको कुराहरूलाई हैन पब्लिकली अब हामीले एकदमै सार्वजनिक रूपमा हामीले यसलाई हामीले जनता कहाँ पुर्याउन चाह्यौँ भने हामीले पुलिस प्रशासनबाट एउटा हामीले एकदमै पर्टिकुलरली हामीले के लिनुपर्छ, एउटा अनुमति लिनुपर्छ।
अनि धेरैजसो हामीले यस्ता अनुमतिहरू पाउँदैनौँ पनि हैन। विशेष गरेर अब यो इसाई मित्रहरू हुनुहुन्छ भने चाहिँ है त तपाईहरुलाई मैले एउटा आग्रह गर्न चाहन्छु। अनि यो इसाई मित्रहरूको निम्ति चाहिँ एउटा के पनि हो, एउटा कर्तव्य पनि हुन्छ। जस्तो कि हामीले यसलाई हामीले बाइबलबाटै म तपाईलाई एउटा कोट गर्न चाहन्छु। यो कुरा बाइबलमा हामीले मर्कुसमा पाउँछौँ भन्दा भन्दै तपाईहरुले यो कुरा बुझिसक्नुभयो होला मित्रहरू अघि। यसमा हामीले 15 र 16 यो मर्कुस 16 को 15 अनि 16 हामीले पढ्यौँ भने के पाउँछौँ त्यहाँ हेर्नुहोस् त मित्रहरू, म पढिदिन्छु है त मित्रहरू तपाईँलाई यो 15मा। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा जाऊ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर हैन। 16 पनि पढ्न सक्नुहुन्छ तपाईहरुले। सो अब यी जुन पनि प्रकारको यो आज्ञाहरू छ, यदि हामीले आज हैन डोर टु डोर जान सकेनौँ भने पनि अब अहिले हाम्रो यस्तो जमाना आएको छ मित्रहरू, हामीले घरमै बसेर पनि हामीले के गर्न सक्छौँ, यी कुराहरू गर्न सक्छौँ है त। सो मेरो उद्देश्य एउटै मात्र छ, यो यस्तो खालको यो भिडियो बनाउनुमा। भिडियो त के बनाऊ, यसलाई अडियो रेकर्डिङ छ मेरो, विशेष गरेर भोइस रेकर्ड हो यो। यसमा मैले एउटा यो बाइबलको एप्लिकेसन, मोबाइल एप्लिकेसन हो, यो पढेर यसको स्क्रिन सेयर गर्ने गर्छु हैन। सो अब उद्देश्य के हो भने अस्ति पनि मैले भने, यो कुरा चाहिँ बाइबल प्रचार नभएर अथवा जिजसलाई प्रचार नभएर चाहिँ बाइबलमा लेखिएको कुराहरू जुन पनि छ यसलाई चाहिँ जस्तो लेखेको छ त्यस्तै हुबहु एज it is मैले आम जनता समक्ष पुर्याउने कोसिस गरेको छु। अनि उद्देश्य पनि यही हो मित्रहरू। हो, हुन त अब यो बाइबल क्रिस्चियनको एउटा हैन, इसाईको एउटा शास्त्र हो, धर्मशास्त्र हो, धर्मग्रन्थ, अनि यो जिजससँगै सम्बन्धित छ, गडसँगै सम्बन्धित कुरा हो। हुँदाहुँदै पनि मैले चाहिँ यसलाई बाइबल प्रचार भन्दिनँ म यसलाई, न त म जिजसलाई नै प्रचार भनिरहेको छु। मेरो एउटै मात्र उद्देश्य छ, एउटै मात्र म कुरा म के भन्न चाहन्छु भने यो चाहिँ बाइबलमा लेखिएको जुन पनि कुराहरू छ हैन, त्यो कुराहरू चाहिँ एकदमै तथ्यको साथमा, अर्थात् अब जुन पनि सत्य कुरा छ त्यो सत्य चाहिँ जबसम्म प्रमाणित हुँदैन तबसम्म सत्य भनिँदैन है त मित्रहरू। त्यसो हुँदा चाहिँ अब यसलाई हामीले अघि प्रमाण पनि दिनु पर्यो नि त हैन। सो जुन कारणले गर्दा आज हाम्रो समाजमा हामी बिचमा अघि जुन प्रकारको द्वन्द्वहरू छ, जुन प्रकारको कलहको कुराहरू छ, त्यो भुल बुझाबुझको कुराहरू छ हैन, त्यो चाहिँ के भएर जाओस्, मेटिएर जाओस् भन्ने उद्देश्यले चाहिँ मैले यो बाइबलमा लेखिएको एक एकवटा कुराहरू हैन एकदमै जस्तो लेखिएको छ त्यस्तै मैले बताउने मैले कोसिस गरेको छु है त मित्रहरू। अब के छ भने कतिचोटि चाहिँ के भएको छ भने हाम्रो इसाई मित्रहरूले अघि अब के अरे त्यसलाई के भनौँ, अब अननोइङली भनौँ न, अघि अन्जानमै त्यो बाइबलका कुराहरूलाई मिसइन्टरप्रिटेसन गरेको कुराहरू छ नि त अघि, जसको कारणले गर्दा समाजमा यो वाद विवादको कुराहरू उठ्छ हैन, द्वन्द्व जस्तो कुराहरू चलेको छ नि त अघि। अनि त्यही भएर चाहिँ इसाईप्रति चाहिँ अघि अरू धर्मावलम्बीका व्यक्तिहरूले घृणाको भावनाले हेर्ने, अनि इसाईहरूले पनि अन्य धर्मावलम्बीका व्यक्तिहरूलाई घृणाको भावनाले हेर्ने जस्ता त्यो भुल बुझाबुझहरू सृजना भएको छ हाम्रो समाजमा। अनि त्यो चाहिँ किन भुल बुझाबुझ भयो भन्दा चाहिँ त्यो चाहिँ मैले सुरुमा पनि भनेको थिएँ, त्यो चाहिँ के हो, इन्कम्प्लिट इन्फर्मेसन दिएको कारणले गर्दा हो हैन। दिनेले पनि इन्कम्प्लिट दियो इन्फर्मेसन, अनि रिसिभ गर्नेले पनि इन्कम्प्लिट इन्फर्मेसन पायो। त्यसो भएपछि त्यहाँ भुल बुझाबुझ उत्पन्न भयो हैन। सो त्यही कारणले गर्दा बाइबल त्यस्तो कुनै पनि प्रकारको यो जादु चटक टुनामुना गरेको कुरा छैन यसमा हैन। सिम्पल कुराहरू छ, नेपाली भाषामा लेखिएको छ। अब हामीले यसलाई अरू भाषामा लेखेको पनि पाउँछौँ, हिन्दी भाषामा हैन, बङ्गला भाषामा, उर्दू भाषामा छापिएको छ, अङ्ग्रेजी भाषामा पनि छापिएको छ, विभिन्न भाषाहरूमा छापिएको छ नि हैन।
अब यो यसलाई हामी आफ्नो आफ्नो जातिले जुन जुन भाषा बोल्छ त्यही भाषामा छापिएको छ होइन। प्राय प्राय अब यो हामीले अस्ति पनि मैले भनेको थिएँ, बाइबल मात्र यस्तो एउटा धर्मशास्त्र रहेछ जो चाहिँ सबैभन्दा बेसी ल्याङ्ग्वेजेसमा छापिएको कुराहरू छ होइन। त्यो कुरालाई छोडिदिउँ अहिले, तर अब हामीले अहिलेको सन्दर्भमा चाहिँ के हो भने हाम्रो नेपाली भाषामा छ, यसलाई हामीले पढ्यौँ भने यसरी सरर पढ्दा पनि हामीले बुझ्छौँ हगि। अनि यी कुराहरू छ मित्रहरू हगि, मैले जुन पनि एउटा पहल गरेको छु, यदि तपाईँहरूलाई सही लाग्यो भने यसलाई तपाईँहरूले मैले भनेको जुन पनि रिक्वेस्ट गरेको छु तपाईँहरूले मानिदिनुहोस् होइन। अनि अर्को कुरा के छ भने अब तपाईँहरू यदि इसाई मित्रहरू हुनुहुन्छ भने, विशेष इसाई मित्रलाई नै हो यो। अब यदि तपाईँहरूले त बाइबल पढ्नुहुन्छ नै अवश्य पनि, एभ्रिडे नै पढ्नुहुन्छ, पढि नै रहनु भएको छ होइन। हुनसक्छ तपाईँले धेरै धेरै पटक बाइबल पढिसक्नुभयो होला, उत्पत्तिको 1 अध्यायदेखि लिएर प्रकाशित वाक्यको अन्तिम समय तपाईँले पढिसक्नुभयो होला होइन। तर पनि अब हामी मानव स्वभाव भएकोले गर्दा हामीमा बिर्सिने, छिट्टै भुलिने स्वभावहरू हुन्छ हगि। कतिपटक पढेको कुराहरू बिर्सी पठाइहाल्ने, हामी त्यस्तो स्वभावको हुन्छौँ नि त। अनि यदि त्यस्तो छ भने तपाईँहरूले यो भिडियो हेर्नुभयो भने अर्थात् सुन्नुभयो भने तपाईँहरूको निम्ति पनि काहीँ न काहीँ यो भिडियोले हेल्प भनौँ न, मद्दत पुग्छ या एन्करेज गर्छ भनौँ न। अब यसको सन्दर्भमा चाहिँ म तपाईँहरूलाई यो बाइबलबाट नै एउटा भर्स म कोट गर्न चाहन्छु है त मित्रहरू। त्यो चाहिँ कता छ भने हामी त्यो कोरिन्थीमा पाउँछौँ है त। अब मैले पहिलो कोरिन्थीमा पाउँछौँ। अब यो पहिलो कोरिन्थी भनिसक्दा नसक्दा तपाईँहरूलाई थाहा भइहाल्यो होला त्यो भर्स, तर पनि म पढ्नेछु है त मित्रहरू। यो पहिलो कोरिन्थी हामी 8:2 पाउँछौँ यो होइन। यसलाई म मार्क गर्छु है त मित्रहरू, यसलाई म मार्क गर्छु 2मा। यहाँ के लेखेको रहेछ भने म पढ्छु है त। अनि कसैले म केही जान्दछु भनी सोध्छ भने त्यसले जस्तो जान्नु पर्थ्यो त्यस्तो अझै पटक्कै जानेको छैन। हेर्नुहोस् त मित्रहरू, अब यो भर्सले हामीलाई के बताउँछ भने यदि हामीले धेरै पटक बाइबल पढिसकेका छौँ भने पनि कति पटक चाहिँ हामी यी कुराहरू बिर्सिन्छौँ होइन। अनि हामीले जुन प्रकारले जान्नुपर्ने त्यो अझै पटक्कै जानेको हुँदैनौँ अरे होइन। सो यस्ता कुराहरू छ मित्रहरू। अनि यसैको सन्दर्भमा म तपाईँहरूलाई अर्को भर्स पनि म कोट गर्न चाहन्छु है त मित्रहरू। त्यो पनि यसैमा छ, तपाईँले अघि थाहा पाइसक्नुभयो होला, इसाई मित्रहरूले त यो पढ्नु नै भएको छ, तरै पनि म पढिदिनेछु। यो चाहिँ 10:12 है त, पहिलो कोरिन्थी 10:12 यहाँ म यसलाई मार्क गर्दैछु है त मित्रहरू। 12मा के लेखेको छ हेर्नुहोस् है त। यसकारण जसले म खडा छु भनी सम्झन्छ त्यो होसियार रहोस्, नत्र त्यो लड्नेछ। हेर्नुहोस् त मित्र, हामीलाई यी भर्सले कति के अरे डरलाग्दो गरिकन हामीलाई सतर्कता अप्नाउनु पर्ने प्रेरणा दिन्छ होइन। सो यस्ता कुराहरू छ मित्रहरू। तपाईँले यदि यो च्यानललाई सब्सक्राइब गर्नुभयो भने, यो भिडियो सुन्नुभयो भने, हेर्नुभयो भने तपाईँलाई यी कुराहरूले काहीँ न काहीँ एन्करेज गर्छ जस्तो मलाई लाग्छ है त मित्रहरू। अनि यसकै सन्दर्भमा म तपाईँलाई अर्को भर्स पनि म कोट गर्न चाहन्छु है त मित्रहरू। त्यो चाहिँ हामी कहाँ आउँछौँ? हिब्रूमा आउँछौँ होइन। हिब्रू भन्ने बित्तिकै तपाईँहरूलाई थाहा भइसक्यो होला, 4:12। यो पनि म पढिदिन्छु है त मित्रहरू। तपाईँलाई यो बाई हार्ट नै छ, मुखस्थ नै छ, तरै पनि म पढिदिन्छु है त। यहाँ के लेखेको रहेछ भने, किनकि परमेश्वरको वचन जिउँदो, प्रभावशाली र जुनसुकै दुई धारे तरवारभन्दा पनि लाग्ने हुन्छ, जसले प्राण र आत्मालाई जोड्नी जोड्नी र मासीलाई पनि अलग अलग पार्ने गरी छेड्छ, र जुन चाहिँ हृदयका विचार र मनसायहरू खुट्याउने हुन्छ। हेर्नुहोस् त मित्रहरू, कति डरलाग्दो हुँदो रहेछ। यो भर्सले हामीलाई के बताउँदो रहेछ? अब यो वचन चाहिँ कस्तो हुँदो रहेछ, एउटा दुई धारे तरवार भनेको चाहिँ कति डरलाग्दो हुन्छ। हेर्नुहोस् त, दुईपट्टि धार भएको, त्यो कुनै पनि दुई धारे तरवारभन्दा पनि लाग्ने हुन्छ भनेर बताउँछ हैन, जसले चाहिँ हाम्रो हड्डीभित्रको मासी समेत छेड्छ अरे, जोर्नीलाई पनि, जोर्नी हैन लाई अलग पार्छ अरे हैन, मासीलाई पनि अलग पार्ने गरी छेड्छ। अनि यसले चाहिँ मानिसको इच्छा, विचार, अभिलाषाहरूलाई के गर्छ अरे, खुट्याउँछ अरे। हेर्नुहोस् त मित्रहरू। अनि अब यस्ता कुराहरू छ हैन। अब यो कुराहरू हामीले पढि नै रहेको हैन, हामीले यो बाइहार्ट नै भएको, तर कतिपटक हामी बिर्सिने हामी स्वभावको हुन्छौँ, भुलिने छिट्टै हैन। भनेदेखिलाई हामीलाई यी भिडियोहरूले यसरी यस्ता कुराहरूलाई ध्यान दिनको निम्ति प्रेरणा दिन्छ, एन्करेज गर्छ हैन। सो यस्ता कुराहरू छ मित्रहरू। मैले तपाईहरूलाई यही कुराहरू भन्नु थियो मेरो। तपाईहरूले यदि यो मेरो भिडियोलाई हैन आधी मात्र हेरेर हैन सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। अघि पनि मैले भने सब्सक्राइबको किन खाँचो छ र सेयर किन गर्नुपर्छ भन्दाखेरि चाहिँ जति तपाईहरूले यसलाई सेयर गरिदिनुहुन्छ, जति सब्सक्राइब गरिदिनुहुन्छ, त्यति धेरै नै यो युट्युबले यो भिडियोलाई एकदमै युट्युबभरि संसारकै मानिसहरू कहाँ पुग्दो रहेछ है त मित्रहरू हैन। युट्युबले आफै यसलाई फिजाउने काम गर्दो रहेछ हैन। सो तपाईहरूको एउटा सब्सक्राइब र एउटा सेयरले चाहिँ कति धेरै अनभिज्ञ, विशेष गरेर अब हाम्रो नेपाली भाषीहरू बिचमा अघि अनभिज्ञ मानिसहरूले बुझ्न सक्छन्, असल कुरालाई जान्न सक्छन्। अनि एकजना व्यक्तिको जीवनको परिवर्तनले त्यो समाजको पनि परिवर्तन हुन सक्छ हैन मित्रहरू। सो यी कुराहरू छ मित्रहरू। मैले तपाईलाई अघि पनि भने, अब यो मैले कुनै पनि धर्म प्रचार गरेको होइन, बाइबल प्रचार गरेको होइन, जिजसलाई पनि प्रचार गरेको होइन, एउटै मात्र हो। यो बाइबलमा लेखिएको कुराहरू चाहिँ एकदमै तथ्यको साथमा हुबहु जस्तो लेखिएको छ त्यस्तै कुराहरू आम जनता समक्षमा पुर्याउने उद्देश्य हो मित्रहरू है त। सो यति भन्दै गर्दा मैले अब के पनि भन्नु पर्यो, अर्को कुरा के पनि छ भने चाहिँ आज हेर्नुहोस् है मित्रहरू, युट्युब हामीले ओपन गर्नु बित्तिकै विभिन्न प्रकारको भिडियोहरू हामी समक्षमा आइपुग्छ होइन, हामी हेर्न पाउँछौँ। अनि विभिन्न प्रकारको च्यानलहरू छ। मैले पनि सब्सक्राइब गरेको छु न्युज च्यानलहरू होइन, राष्ट्रिय न्युज च्यानलहरू छ हाम्रो होइन। इन्डियामा, भारतमा कुरा गर्नु पऱ्यो भने जी न्युज भन्नेहरू छ होइन, आज तक भन्नेहरू छ, रिपब्लिक भारत भन्नेहरू छ होइन। अनि के अरे अन्तर्राष्ट्रिय न्युज च्यानलहरू पनि छ, बिबिसी लन्डनको ब्रोडकास्टिङहरू पनि छ होइन। अनि यस्ता विभिन्न च्यानलहरू हामीले सब्सक्राइब गर्छौँ, गरेका पनि छौँ होइन, जसले चाहिँ हामीलाई के गर्छ, देशमा विदेशमा के भइरहेको छ होइन, दिनहुँको अपडेट्सहरू हामीले पाउँछौँ, इन्फर्मेसनहरू होइन। अनि हाम्रो लोकल च्यानलहरू पनि छ होइन, जसले हाम्रो क्षेत्रीय ठाउँमा, हाम्रो लोकल एरियामा के भइरहेको छ, हाम्रो गाउँ सहरमा बजारमा, अनि यस्ता हामीले के अरे न्युज च्यानलको हामीले के गर्छौँ, च्यानललाई सब्सक्राइब गर्छौँ। अब तर कतिवटा भिडियो चाहिँ म पनि हेर्छु युट्युबमा, इन्फर्मेसनको भिडियोहरू हेर्छु होइन, नलेजको कुराहरू हेर्छु, मैले नजानेका साइन्सका कुराहरू कतिचोटि। अनि त्यस्ता भिडियोहरू हेरेर म सब्सक्राइब गर्दिनँ तिनीहरूलाई चाहिँ कि, किनभने त्यो सब्सक्राइब गरेपछि चाहिँ एकदमै त्यो नोटिफिकेसन आएको आएकै हुन्छ र कतिचोटि चाहिँ हामी इरिटेट पनि हुन्छौँ होइन। सो अब त्यो सब्सक्राइब गरेकै च्यानल पनि कतिपटक चाहिँ मैले अनसब्सक्राइब गर्नु परेको छ है कि। सो त्यो अवस्था म बुझ्छु, त्यो समस्या सायद तपाईँहरूले त्यही भएर पनि सब्सक्राइब गरिदिनु भएको छैन होला। तर यो मेरो सन्दर्भमा चाहिँ, यो भिडियोको सन्दर्भमा, मेरो त के भनौँ, यो जुन पनि प्रकारको एउटा भिडियो छ, अब युट्युबमा अब टाइप भनौँ न अघि, टाइप या अब काइन्ड अफ भिडियोज भनौँ न अघि, कुन थरीको अर्थात् कुन प्रकारको भिडियो हो भन्ने यसलाई क्या त क्याटेगोराइज गरेको छ नि होइन युट्युब यो एप्लिकेसनले पनि। जस्तो एन्टरटेनमेन्टको भिडियोहरू छ होइन, अनि इन्फर्मेटिभ भिडियोजहरू हुन्छ, न्युज पोर्टलहरू छ, विभिन्न छ। अब मध्येमा चाहिँ अब यो जुन पनि प्रकारको छ, मैले यो भोइस रेकर्ड गरेर यो स्क्रिन सेयर गर्ने गर्छु हैन। यस्तो खालको भिडियो छ। अब यो कुन क्याटेगोरीमा फल हुन्छ हैन, अर्थात् यसको के छ इम्पोर्टेन्स, महत्त्व भन्ने कुराहरू त तपाईहरुले भ्युअर्सहरूले यसलाई के गर्नुपर्ने हुन्छ, छुट्याउनु पर्ने हुन्छ। र यसलाई अब तपाईहरुले यदि सब्सक्राइब गरिदिनु भयो भने के हुन्छ हैन, यसको नतिजा भन्ने कुरा त तपाईहरुको हातमा छ कि तपाईहरुले छुट्याउनु पर्ने हुन्छ है त। सो मैले तपाईहरुलाई फेरि पनि म दोहोऱ्याइरहेको छु है, तपाईहरुले आफै पनि सब्सक्राइब गर्नुभयो भने तपाईहरुले आफै पनि, म अर्को पनि के कुरा आग्रह गर्न चाहन्छु भने तपाईहरुले यदि सुरुकोदेखि नै तपाईहरुले हेर्नुभएको छैन भने अर्थात् सुन्नुभएको छैन भने उत्पत्तिको 1 अध्यायदेखि तपाईहरुले सुन्नुहोस् यो कुरालाई क्या त। अनि त्यसो गर्दाखेरि चाहिँ अब जस्तो अब युट्युबमा विभिन्न प्रकारको च्यानलहरू छ नि कि, त्यो सिरिजहरू छ नि कि, हेर्छ नि मान्छेहरूले हैन, सिरियलहरू सिरिजहरू, त्यसको पार्ट 1 पार्ट 2 हरू आउँछ हैन, विकली हुन्छ, कोही कोही एभ्री डेको हुन्छ नि, कोही मन्थलीहरू के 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 त्यस्तो। अब त्यस्तै प्रकारले लिनुभयो भने यसलाई पनि तपाईँले त्यसरी लिनुभयो भने यो एभ्री डे आउँछ क्या त। यो चाहिँ मेरो चाहिँ अब टाइममा फरक पर्न सक्ला हगि, तर यो चाहिँ एभ्री डे नै आउँछ हैन, अपलोड गर्छु म। त्यसलाई यदि तपाईँले एउटा टाइम राख्नुभयो भने असल हुन्छ जस्तो लाग्छ। किनकि हामीले आज हामी सबैले युट्युबमा भिडियो त हेर्छौँ हेर्छौँ, युट्युब त दिनमा अघि हामीले कतिपटक हेर्छौँ हेर्छौँ अब हैन। हाम्रो टाइम अब हाम्रो काम कुरा छ, हामीले आफ्नो पेसामा पनि जानुपर्छ, गर्नुपर्छ। तर हाम्रो ती बाहेक पनि हामीले जब ढल्केर बस्छौँ हैन, रेस्ट गर्छौँ, खाँदै गर्दा पनि कतिले हामीले हेर्छौँ नि त हैन, युट्युबलाई खोलेर हैन के रहेछ भनेर। अब त्यो टाइमहरूमा तपाईँले यसलाई हेर्ने गर्नुभयो भने यसले पनि तपाईँलाई काहीँ न काहीँ फाइदा पुर्याएको हुन्छ है त मित्रहरू। सो म यति नै भन्न चाहन्छु तपाईँहरूलाई। मैले आज यो जुन पनि प्रकारको यो के अरे एउटा भिडियो बनाइरहेको छु यसको महत्त्वको बारेमा हैन, अनि यो जरुरी छ कि छैन, अनि यो कतिको सही छ भन्ने कुरा चाहिँ तपाईँ भ्युवर्सहरूमा नै म छोड्छु है त। अनि तपाईँहरूले यसलाई यदि मेरो कुरालाई सही लाग्यो भने तपाईँहरूले यसलाई यो कुरामा तपाईँहरू कन्टिन्यू गर्नुहोस् हैन, अर्थात् तपाईँहरूले यसलाई युट्युबभरि फैलाउनमा कसरी हुन्छ तपाईँले सहायता गरिदिनुहोस् हगि। अनि तपाईँहरूलाई अब यो कुरा ठिक लागेन भने त मैले तपाईँलाई जबरजस्ती गर्ने मेरोमा कुनै पनि प्रकारको अधिकार छैन है त मित्र। हवस् मित्रहरू, आजलाई म यो कुराहरू भन्ने थियो, यहीँ नै राख्नेछु। यदि मैले केही गलत कुराहरू गरेको छु भने मलाई माफ गरिदिनु होला र तपाईँले कमेन्टमा भन्न सक्नुहुन्छ है त, भन्नुपर्ने यदि केही कुराहरू छ भने है। हवस् हुन्छ, आजलाई हामी यहीँ राखौँ।